आगामी फागुन 29 गते हुने राष्ट्रपतीय निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरभित्रै बिहिबारबाट राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। नयाँ संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको निर्वाचन सम्पन्न गराउन निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन अधिकृत पाटन उच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले आगामी 21 गते सोमबारबाट सुरु हुने गरी निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरेको छ। 21 गते मतदाता नामावली प्रकाशन गर्ने, 23 गते उम्मेद्वार मनोनयन गर्ने र 29 गते राष्ट्रपति निर्वाचनको मतदान हुने गरी निर्वाचन कार्यतालिका तय गरिएको पनि निर्वाचन अधिकृत श्रेष्ठले बताउनुभयो।
मूलत यो राष्ट्रपतिको निर्वाचनको कार्यक्रमको कुरा गर्दाखेरि सामान्यतया सबैजसो कार्यक्रम निर्वाचन आयोगबाट निर्देशित भएको छ, सबै तय भइसकेको छ र त्यसको सञ्चालनको क्रममा हामी खास गरेर आज कार्यालय स्थापना गरेका छौँ र 21 गतेबाट यो कार्यक्रमहरू सुरु हुँदैछ। 21 गते हाम्रो मतदाता नामावली प्रकाशनको कार्यक्रम रहेको छ र त्यही दिन छुट मतदाताहरूको नाम समावेश गर्ने तथा प्रकाशित मतदाता नामावलीमा समावेश नामहरूका बारेमा केही उजुर छन् भने त्यो कुराको दायर गर्ने दिने अवधि तोकिएको छ। त्यसपछि उजुरीहरूको छानबिनको कुरा छ र खास गरेर 23 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने दिन परेको छ र हाम्रो 29 गतेको लागि राष्ट्रपति निर्वाचनको मतदानको कार्यक्रम रहेको छ।
निर्वाचन आयोगको गत फागुन 15 गते बसेको बैठकले पाटन उच्च अदालतका न्यायाधीश श्रेष्ठलाई राष्ट्रपति निर्वाचन अधिकृतमा नियुक्त गरेको थियो भने सङ्घीय संसद भवन परिसरभित्रै निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने निर्णय पनि गरेको थियो। सोही निर्णय अनुसार बिहिबारबाट राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। निर्वाचन आयोगले सरकारसँग परामर्श गरी आगामी फागुन 29 गते मङ्गलबार राष्ट्रपति निर्वाचनको मिति तय गरेको हो। 29 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सङ्घीय संसद भवनमा राष्ट्रपति निर्वाचनको मतदान हुनेछ। त्यसपछि तत्काल मतगणना हुनेछ। राष्ट्रपति निर्वाचनका लागि प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभामा सांसदहरू मतदाता रहने संवैधानिक व्यवस्था छ।